खोजेका थियौँ, सही गर्न मात्र बाँकी थियौँ, फाइल खोल्न मात्र बाँकी थियौँ। यस्ता भाषाहरू हामीले सुन्यौँ। यति समय चाहिन्थ्यो, उति समय चाहिन्थ्यो, होइन? काम गर्नेले त कुर्सीमा बसेको दिन निर्णय गरे हुन्छ नि। तर खबरदार भन्दै हिजो आफू हुँदा केही पनि नगर्ने, तर बाहिर भएपछि खबरदार यसो गर्लौ तिमीहरू, उसो गर्लौ तिमीहरू भन्दै भन्ने, आफूले पाए गरिरहेको बेलामा काम सम्पन्न नगर्ने, आफूले जब त्योभन्दा बाहिर आयौँ त्यस पछाडि अर्कोलाई गाली गर्ने। हटेको भोलिपल्ट त्यो कुर्सीमा बसेको, आफू बसेको तातो कुर्सीमा हटेकै छैन, तुरुन्तै गाली सुरु गर्छ। गाली गरेर उछित्तो काटेर सरापेर कहीँ पुग्दैन। न त राज्य पक्षबाट, न त हिजो विद्रोही पक्षमा थियो, न त राज्य पक्षमा थियो, तर पनि जनता पीडित भए। ती जनताले न्याय कहिले पाउने? माओवादीलाई सरकारबाट बाहिर बसेर वा रासोपालाई सरकारबाट बाहिर बसेर, समाजवादी सरकारबाट बाहिर बसेर कराउने भन्दा आउनुहोस् त सरकारमै बसौँ भनेर हामीले आह्वान पनि गर्यौँ। प्रतिपक्षमा भोट हाल्दै गर्दा, सरकारको विरुद्धमा भोट हाल्दै गर्दा नहालौँ न, त्यहाँ विपक्षमा किन भोट हाल्नु पर्यो, सँगै मिलेर जाउँ न भन्यौँ। तर उहाँहरू अहिले मानिराख्नु भएको छैन। तातो तातो यसो सरकारबाट उछिटिएको कारणले अलि तातो तातो लाग्यो होला।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा
क्लबका साथीहरू, यसैगरी नेपाली काङ्ग्रेसका नेता भीम विश्वकर्मा, माओवादी केन्द्रका नेता पूर्व मान्य रामनारायण बिडारी र सम्पूर्ण पत्रकार मित्रहरू, आज सबैभन्दा पहिले त सबैलाई धेरै धन्यवाद छ, रिपोर्टर्स क्लबलाई पनि धन्यवाद छ। र अहिले अब नयाँ सरकार गठन भएपछि मूलत डेलिभरीको इस्युमा सरकारले दिने सेवा छिटो छरितो कसरी दिन सकिन्छ र जनताले प्राप्त गर्ने सेवा, सरकारबाट प्राप्त गर्ने सेवालाई एकदमै चुस्त, सुलभ, छरितो कसरी बनाउन सकिन्छ भनेर विगतमा पनि खास गरी वर्तमान प्रधानमन्त्रीज्यू प्रधानमन्त्री नै हुँदाखेरि पनि त्यति बेलै वास्तवमा हामीले नागरिक एपहरू बनाएर अनलाइन विधिद्वारा सरकारी सेवा दिनेतर्फ सोचाइ बनाएर कार्यक्रमहरू अगाडि बढेको हो। र अहिले पनि खास गरी सरकारका सचिवहरूलाई राखेर ब्रिफिङ लिएर त्यसबाट केही निर्देशनहरू पनि जारी भएको छ र हेर्दाखेरि 26वटा निर्देशन जारी भएको देखिन्छ र त्यो निर्देशनहरूबाट कसरी जनतालाई सेवा छिटो दिने र त्यसमा हामी अलिकति अनलाइन विधिबाटै सरकारी सेवाहरू जनतालाई घर दैलोसम्म दिन सकिन्छ कि भन्ने कुराको बारेमा अध्ययन पनि भइरहेको छ। यसो गर्दाखेरि जनगुनासो कमसेकम भएन गरेन भन्ने कुरालाई कम गर्न सकिन्छ र सरकारी सेवालाई हामीले सेवाग्राही अर्थात् जनताको घर दैलोसम्म पुर्याउने विधिलाई अवलम्बन गर्ने कुरा वर्तमान सरकारले अलि प्राथमिकताका साथ अगाडि बढाएको छ। र त्यसै गरी हामीले विकास निर्माणसँग जोडेर राष्ट्रिय गौरवका कतिपय आयोजनाहरूलाई सम्पन्न गर्ने कुरालाई बढी प्राथमिकता दिएका छौँ र नयाँ आयोजना घोषणा गर्ने पनि हाम्रो चलन छ। यद्यपि नयाँ आयोजनाभन्दा भइरहेका आयोजनाहरूलाई पहिला सम्पन्न गरौँ, पहिला त्यसलाई प्राथमिकता दिएर सम्पन्न गरौँ र त्यस पछाडि केही नयाँ आयोजनाहरू सुरु गरौँ भन्नेतर्फ नै वर्तमान सरकारले अलिकति आफ्नो नीति बनाएको छ। त्यसो हेर्दाखेरि हामी अहिले चालु अवस्थामै रहेका कैयौँ योजनाहरू जस्तो राष्ट्रिय गौरवकै आयोजनाहरू, अहिले जस्तो मेलम्ची खानेपानी आयोजना पनि बाढीको कारणले अब अलिकति समस्या परिरहेको छ। जस्तो अहिलेको सरकार के चाहिरहेको छ भन्दा पहिला माघ 1 गतेतिर फागुनतिर गएर मात्रै हामीले चाहिँ पानी ल्याउन सक्यौँ, तर अब भदौ 15 पछाडि भदौ 15 वा असोज 1 गते भित्रै मेलम्चीको पानी काठमाडौँको जनतालाई खुवाउन सकिन्छ अथवा 12 महिना मेलम्चीको पानी काठमाडौँको जनतालाई कसरी खुवाउन सकिन्छ त्यो सम्बन्धी कार्ययोजना तयार भइरहेको छ। छिटै अब सुरुङ, थानकोटको सुरुङ उद्घाटन गर्ने दिशातर्फ अगाडि बढिरहेको छ। त्यसै गरी तपाईको चाहिँ मदन भण्डारी लोकमार्ग सम्पन्न गर्ने दिशातर्फ अगाडि बढिरहेको छ। मध्य पहाडी पुष्पलाल लोकमार्गलाई पनि त्यसलाई एकदमै विविधमा जुन ठाउँहरूमा अहिले ठेक्का काम भइरहेको छ त्यसलाई सम्पन्न गर्ने कुराहरू, अनि त्यसै गरी यो मरिन डाइभर्सन, सुनकोशी मरिन डाइभर्सनलाई सम्पन्न गर्ने दिशातर्फ अगाडि बढिरहेको छ। यसरी गर्दा यस्ता कतिपय राष्ट्रिय गौरवका ठुला आयोजनाहरूलाई हामीले छिटो सम्पन्न गर्न सक्यौँ भने त्यसले काहीँ न काहीँ नेपालको अर्थतन्त्रमा नेपाली जनतालाई सेवा दिने कुरामा त्यसले साँच्चै प्रभाव पर्छ, साँच्चै त्यसले प्लस गर्छ भन्ने नै हाम्रो विश्वास हो। त्यसो हुँदा सम्भवतः अब छिटै हामी पर्यटनको हिसाबले महत्त्वपूर्ण मानिने दार्चुला भएर ताप्लेजुङसम्म जोड्ने गरी हिमाली पर्यटन मार्गको अवधारणा पनि अब सरकारले छिटै बनाएर जनताको बिचमा लिएर आउँदैछ। यसरी हेर्दा मुलुकलाई एउटा पूर्वाधारको हिसाबले एउटा सम्पन्न बनाउने यो दिशातर्फ हामी जाने र भइरहेका कतिपय राजमार्गहरूलाई सुरक्षाको लागि, सुरक्षाको दृष्टिले त्यसलाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्नेतर्फ पनि वर्तमान सरकारले एउटा ध्यान दिएर अगाडि बढिरहेको छ। त्यसरी हेर्दा कामको हिसाबले केही त हुँदैछ भन्ने जनतालाई केही न केही एउटा आश्वस्त पार्ने तर्फ सरकार अगाडि बढेको छ। र अहिले यो सरकार गठन भइसके पछाडि केही न केही जनताले अलिकति स्थायित्वको महसुस गरेको छ। त्यही महसुसको कारणले होला मुलुकमा जुन जाम भइरहेको अर्थतन्त्र केही चलायमान भएको छ, केही लगानीको वातावरण बन्दै गएको छ र वैदेशिक लगानीहरू पनि अब बिस्तारै आकर्षित हुनेतर्फ अगाडि बढिरहेको छ। स्वदेशभित्र पनि ब्याङ्कमा भएर जम्मा भइरहेको अर्थतन्त्र अर्थात् पैसालाई कसरी बजारमा लिएर आउने, कसरी त्यसलाई लगानीमा आकर्षित गर्ने भन्ने कुरामा वास्तवमा धेरै लगानीका क्षेत्रहरूले सकारात्मकता पैदा भएको छ र त्यो सकारात्मकता अर्थतन्त्रका धेरै तपाईको इन्डिकेटरहरूमा अहिले देखिँदै आएको छ। त यसरी हेर्दाखेरि सरकार जनताले महसुस गर्ने गरी सकारात्मक दिशातर्फ अगाडि बढेको हामी देखिन्छ र जनताले पनि केही महसुस गरेका छन् कि अब मुलुकमा केही हुँदैछ, केही सकारात्मक ढङ्गले अगाडि बढ्छन् भन्ने कुरा छ। र जहाँसम्म हाम्रो नेपाली मनोविज्ञान छ, हामी अलिकति हाम्रा राजनीतिक दलहरूको त्यो मनोविज्ञान नेपाली जनताको मनोविज्ञानसँग जस्ताको तस्तै रिफ्लेक्ट हुने गर्दो रहेछ। आफूले पाए गरिरहेको बेलामा काम सम्पन्न नगर्ने, आफूले जब त्योभन्दा बाहिर आयौँ त्यस पछाडि अर्कोलाई गाली गर्ने। त्यसैले मेरो एकदमै रामनारायणजीसँग मेरो सहमति छ कि गाली गरेर एकले अर्कालाई उछित्तो काटेर सरकारमा त पटक पटक बसेकै छ सबैजना, अघि नै उहाँले भन्नुभयो जस्तै कोसँग जोडेर को कोसँग जोडेर सरकारमा बसेकै छ। अहिले सरकारमा जोडेर नबसेको भनेको चाहिँ नेपाली काङ्ग्रेस र रासोपा मात्रै देखिन्छ है अहिले सरकारमा सँगै नबसेको। उहाँहरूको बिचमा चाहिँ अब अलिअलि कटाक्ष हुन सक्छ, तर अरू पार्टीसँग सरकारमा सँगै बसेको छ, हिजो सँगै यो काम गरौँ भनेको छ, सँगै बसेर काम गरेको छ। अनि सरकारबाट बाहिर हटेको भोलिपल्ट त्यो कुर्सीमा बसेको, आफू बसेको तातो कुर्सीमा हटेकै छैन, तुरुन्तै गाली सुरु गर्छ। यो खालको प्रवृत्ति हामीसँग छ। त्यसैले यो प्रवृत्ति चाहिँ अन्त्य गर्नु जरुरी छ। हामीले सबैले मम गरौँ र हामी गाली गरेर उछित्तो काटेर सरापेर कहीँ पुग्दैनौँ। त्यसैले अहिले वर्तमान सरकार आइसके पछाडि राम्रो सकारात्मक कुरा पनि अगाडि आएको छ कि खास गरी आज करिब 19 वर्ष नागिसक्यो जस्तो लाग्छ सङ्क्रमणकालीन न्याय 62-63 को जुन पछाडि हामीले 64 सालमा विश्री शान्ति सम्झौता गरे पछाडि हामीले टुङ्ग्याउनु पर्ने वास्तवमा सङ्क्रमणकालीन न्याय अब यो टुङ्ग्याउन सकेका थिएनौँ। तर अहिले माओवादी केन्द्र बाहिर बसेर सरकारबाट बाहिर निस्किन साथ अघि यद्यपि रामनारायणजीको त्यसमा सहमति छैन, तर खबरदार भन्दै हिजो आफू हुँदा केही पनि नगर्ने, तर बाहिर भएपछि खबरदार यसो गर्लौ तिमीहरू, उसो गर्लौ तिमीहरू भन्दै भन्ने, तर त्यति भन्दा भन्दै पनि कमसेकम सङ्क्रमणकालीन न्याय चाहिँ टुङ्ग्याउँ भनेर एक ठाउँमा उभिएको स्थिति बन्दै गएको छ। आशा गरौँ यो छिटो टुङ्ग्याउँ। यो 20औं 30औं वर्ष यो राखेर नेपाली नेताहरू नेपाली जनतालाई वास्तवमा न्याय दिने कुरामा कैयौँ मान्छेहरू हिजो त्यो द्वन्द्वको पीडितहरू मृत्यु भइसके, तिनले न्याय नपाइकन मृत्यु भइसके। त्यसो भएको कारणले ती पीडितहरूलाई त्यो न त राज्य पक्षबाट, न त हिजो विद्रोही पक्षमा थियो, न त राज्य पक्षमा थियो, तर पनि जनता पीडित भए, ती जनताले न्याय कहिले पाउने? त्यसमाले त्यो कुरामा कमसेकम दलहरूको बिचमा सहमति बन्दै गएको छ। यो सकारात्मक कुरा हो। त्यसैले हामीले सरकार गठन गर्ने बेलामा पनि यो पार्टीको भनेनौँ नि, हामीले राष्ट्रिय सरकार गठन गरौँ भनेर नै सहमति गऱ्यौँ। 7 बुँदा सहमति गर्दै गर्दा एमाले र काङ्ग्रेसले राष्ट्रिय सहमतिको सरकार गठन गर्ने कुरै हामीले बोल्यौँ र सबैलाई आह्वान पनि गऱ्यौँ।
माओवादीलाई सरकारबाट बाहिर बसेर वा रासोपालाई सरकारबाट बाहिर बसेर, समाजवादी सरकारबाट बाहिर बसेर कराउने भन्दा आउनुहोस् त सरकारमै बसौँ भनेर हामीले आह्वान पनि गर्यौँ। प्रतिपक्षमा भोट हाल्दै गर्दा, सरकारको विरुद्धमा भोट हाल्दै गर्दा नहालौँ न, त्यहाँ विपक्षमा किन भोट हाल्नु पर्यो, सँगै मिलेर जाउँ न भन्यौँ। तर उहाँहरू अहिले मानिराख्नु भएको छैन। तातो तातो यसो सरकारबाट उछिटिएको कारणले अलि तातो तातो लाग्यो होला। हामीले गर्नै खोजेका थियौँ, सही गर्न मात्र बाँकी थियौँ, फाइल खोल्न मात्र बाँकी थियौँ, यस्ता भाषाहरू हामीले सुन्यौँ। त्यसैले काम गर्नलाई समयले वास्तवमा यति समय चाहिन्थ्यो उति समय चाहिन्थ्यो होइन। काम गर्नेले त कुर्सीमा बसेको दिन निर्णय गरे हुन्छ नि, केही फरक पर्दैन। त्यसो भएको कारणले हामी त्यस्ता सस्ता कुराहरू गरेर काहीँ पुग्दैनौँ। त्यसो भएको कारणले हामीले काम गर्नुपर्छ र सबै मिलेर नै काम गर्नुपर्छ।